यति बेला हामीसँग हुनुहुन्छ गायक, सङ्गीतकार तथा एरेन्जर खगेन्द्र थापी खुसी भाइ हुनुहुन्छ। खगेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले मेयर हर्क साम्पाङको एउटा गीत बनाउनु भएछ होइन?
हजुर
भर्खरै हामीले गीत पनि सुन्यौँ होइन, त्यो हेऱ्यौँ पनि।
हजुर।
खास के हो सर यो गीतको विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
विशेष गरी चाहिँ अब नेपालमा पहिलो श्रम पिता अनि यो देशमा चाहिँ श्रम गरेर अनि यो देशमा चाहिँ एउटा नेता भइसकेपछि चाहिँ श्रम गर्नुपर्छ र मानिसहरूलाई जनतालाई बाटो देखाउनको लागि चाहिँ आफै अघि लाग्नुपर्छ भन्ने एउटा पहिलो उदाहरण हो। त्यस कारणले उहाँ भिर पाखामा उफ्रिँदै विभिन्न दुःख कष्ट गर्दै ढुङ्गा डोकोमा बोक्नु भएको छ, जनतालाई सिकाइराख्नु भएको छ, सँगसँगै हिँड्ने नेपालको एउटा पहिलो एउटा भावना पनि भएको र एउटा क्रान्ति, एउटा जनक्रान्ति भएको एउटा जननेता हुनुहुन्छ। त्यस कारणले उहाँलाई सम्मान स्वरूप एउटा गीत बनाउने ठुलो चाहना थियो। अनि मैले हजुर
त्यो बनाउनु भयो। यो गीतको सृजना चाहिँ कसरी भयो त?
मैले त्यही उहाँको जीवनहरू हेरेँ अनि उहाँले गर्दै गरेको कामहरू, बोल्दै गरेको बोलीहरू हेर्दा हेर्दै मेरो मनसपटलमा म सधैँ उहाँको फ्यान हेर्दा हेर्दै मलाई आयो। त्यस कारणले मैले यसरी स्टाइल लिएको छु। अलिकति म वाचन गरेँ त शब्द चाहिँ, डोकोमा ढुङ्गा बोकेर, माटोमा माया रोपेर, माटोकै माया बोकेर, खोला र जङ्गलमा उफ्रिँदै, भिर र पाखामा फक्रिँदै, फुल्दैछ फुल बास्ना छाई, श्रम पिता हर्क साम्पाङ राई। है, एउटा बास्ना छाएर एउटा यो चाहिँ गणतन्त्रमा यतिखेर उहाँ चाहिँ यस्तो मिठो भएर धरानबाट चाहिँ यो श्रमको अभियान ल्याउनु भएको छ। अत्यन्तै खुसी लाग्छ। र अस्ति म गएर पनि उहाँसँग उहाँ कार्यालयमा भेटघाट गऱ्यौँ, एकचोटि भेटघाट भयो।
ए, भेटघाट भयो होइन त? श्रमदानमा जानुभयो?
श्रमदानमा चाहिँ गइएन, उहाँको जुन कार्यालय त्यहाँ चाहिँ हामी भेटघाट गऱ्यौँ र एउटा फोटो खिच परिचय भयो।
चिनजान भयो, परिचय भयो,
मैले चाहिँ अब चिनिरहेको छु, उहाँले त बिर्सिनु भयो होला।
बिर्सिनु धेरै मान्छे आउँछन् होइन,
हजुर, फेरि गएर एकचोटि सँगै यो चाहिँ श्रमदानको गीत, श्रम पिताको गीत चाहिँ बजाएर उहाँ सँगसँगै श्रम गर्ने चाहना चाहिँ बडो धेरै छ। त्यस कारणले यो दुःख गरिरहेको छु।
गरिरहेछ। तपाईँ केही समय अगाडिसम्म त हर्क साम्पाङलाई त्यति रुचाउनुहुन्न थियो है, विरोधै गरी नहाले पनि होइन उहाँको समर्थन गर्नुहुन्न थियो। तर पछिल्लो समय के भयो त्यस्तो जादु? तपाईँले त एक्कासी हर्क साम्पाङको गीतै बनाउनु भयो होइन। योभन्दा अगाडि तपाईँको माओवादी नेता माननीय सुदन किराँती निकट मानिन्थ्यो, धेरैले त्यसै भन्थे होइन। अहिले चाहिँ तपाईँ फेरि एक्कासी हर्क साम्पाङ पथमा आउनुभयो। हर्क साम्पाङ पथमा नआए पनि उसको गीत बनाउनु भयो।
हजुर हजुर, होइन, देशमा परिवर्तन, देशमा चाहिँ जनताको पक्ष बोल्ने मानिस साह्रै मनपर्छ। किनभने हामी चाहिँ अति सीमान्तकृत हामी जाति परियो। त्यस कारणले हामी जस्तो मान्छेको लागि बोलिदिने अहिले थिएन। केहीभन्दा समय अगाडि हामीले बुझिरहेको त अब पहिलो त पार्टीगत हिसाबमा जाँदाखेरि माओवादीले बोलेको, हामी जस्तो व्यक्तिहरूको चाहिँ आवाज उठ्नुपर्छ भनेर, त्यस कारणले उहाँहरूको पक्षमा थिँदै थिएँ। तर त्यो सँगसँगै एउटा यस्तो राम्रो फुल फुलेर आउनुभयो कि जसलाई मैले चाहिँ वाच गरिरहेको थिएँ, हेरिरहेको थिएँ, फलो गरिरहेको थिएँ सधैँ। त्यसमा अब प्रतिक्रिया त केही दिएको थिइनँ र लेख्ने भनेर एकदम मनस्पटलमा चाहिँ सम्झिरहेको।
हो हो
त्यस कारणले यो फुर्दाखेरि मलाई चित्त बुझ्ने शब्दहरू पनि फुर्यो र सङ्गीत पनि गरेको छु, एरेन्ज गरेको छु, गाउनु पनि गाएको छु।
होइन, तपाईँ यसरी गीत सिर्जना गरिरहँदाखेरि तपाईँकै शब्द रचना, तपाईँकै सङ्गीत, तपाईँकै एरेन्ज छ यहाँनिर होइन, गाउनेहरू अरू तपाईँको बहिनीहरू र भाइहरू हुनुहुन्छ होइन।
हजुर, मसँग गाउनु हुने हाम्रो सन्देश विश्वकर्मा भाइ हुनुहुन्छ। त्यस कारण उहाँले साथ दिनुभएको छ। हाम्रो बहिनीहरू मनमा बिराई निकै नै राम्रो मिठो गाउनुहुने र अर्को दिलु श्रेष्ठ हुनुहुन्छ, उहाँहरूबाट चाहिँ एकदम साह्रो मिठो साथ पाएको छु।
पक्कै उहाँहरू हुनुहुन्छ। तर यो गीतको सृजना गरिरहँदाखेरि साँच्चीकै भित्र मनैबाट हर्क साम्पाङको काम देखेर, उहाँको मेहनत देखेर, उहाँको लगनशीलता देखेर सृजना गर्नुभएको हो वा केही स्वार्थ छ तपाईँ यो गीत ठ्याक्कै भन्नुहोस् त आज?
उहाँ चाहिँ यो देशको मेरो एकदम अन्तरात्मादेखि मैले देखेको चाहिँ यो देश चलाउने प्रमुख हुनुपर्छ, अब एउटा धरानको नगर होइन। त्यस कारणले उहाँले अब यो देश हाँक्नु सक्नुहुन्छ, यो देशमा परिवर्तन ल्याउने भनेको अब हर्क साम्पाङ मात्रै हो। अनि उहाँलाई चाहिँ अब श्रम पिता भनेर उहाँले एउटा इतिहास त लेखिसक्नुभयो।
त्यसमा अब एउटा श्रमपिता भन्ने शब्दमा चाहिँ गीत नभएको कारणले यो पनि सँगसँगै जोडेर उहाँलाई चाहिँ एउटा उत्साह हौसला होस् र म पनि उहाँसँग उहाँको फ्यान भएको कारणले उहाँसँग चाहिँ रहेर कुनै दिन बा सँगसँगै नाच्न पाइन्छ कि बस्न पाइन्छ भन्ने स्वार्थ चाहिँ छ, अरू चाहिँ छैन।
ए होइन, कलाकारको त्यो एउटा हुन्छ होइन, आफ्नो गीतको अलिकति प्रमोसन होस् भन्ने त जसले पनि चाहन्छ, तर उहाँसँग केही लिउँ, आर्थिक लाभ लिउँ, यसो गरौँ त्यो गरौँ, त्यो छैन।
हजुर हजुर हजुर, त्यो छैन, त्यो चाहिँ छैन।
ठ्याक्कै एक्ज्याक्ट भन्नु त आज हर्क साम्पाङ कस्तो मान्छे तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङ एउटा खुल्ला किताब हो। अर्को कुरो चाहिँ तपाईँको मदन भण्डारी, दोस्रो मदन भण्डारी हो भन्न चाहन्छु,
कसरी खुल्ला किताब कुन अर्थले भन्नुभयो?
किनभने उहाँ जे छ र मलाई पनि उहाँ हेरेपछि चाहिँ कुनै समय त्यस्तो मेरो परिस्थितिले चाहिँ राजनीतिमा जाने अवस्था भने म हर्क साम्पाङ जस्तो हुन्छु भन्ने मलाई भावना आयो। किनभने जनताले चाहेको कुरा चाहिँ उहाँले गरिदिनुहुन्छ। यहाँ हाम्रो स्तर अनि ठाउँ अपनाउँछ, योसँग यो चाहिँ मेरो स्तर मिल्दैन।
होइन, उहाँले काम पो जनताले जस्तो गर्नुभयो, तर खुल्ला किताब भन्नुभयो होइन, कुन अर्थले भन्नुभयो?
खुल्ला किताब चाहिँ त्यही त, उहाँले जुन काम गर्नुहुन्छ पारदर्शी गर्नुहुन्छ, जनताको लागि गर्नुहुन्छ, हृदयबाट गर्नुहुन्छ कि
पारदर्शी। उहाँको पेटमा पाप भन्ने छैन, स्वार्थ भन्ने छैन, जे छ त्यो सबै निकालिहाल्नुहुन्छ।
छैन, स्वार्थ छैन। हजुर, निकालिहाल्नुहुन्छ। निडर एउटा सामर्थ्य मान्छे अनि ज्ञान बुद्धि विवेक एजुकेसनले भरिएको।
होइन, कतिपयले त हर्क साम्पाङ ठिक छैन, हर्क साम्पाङ बोल्छ मात्रै काम गर्दैन भनेर भनिराखेका छन् त।
बोल्नु चाहिँ बोल्नुहुन्छ, तर बोलेको भन्दा धेरै चाहिँ काम गर्नुहुन्छ। र जहाँ उहाँले बोल्नु भएको छ मान्छेलाई अलिक इरिटेट हुन सक्ला होइन, त्योभन्दा बेसी चाहिँ ठाउँमा बोल्दाखेरि त्योभन्दा राम्रो चाहिँ ठाउँमा बोल्नु
होइन, तपाईँको खुल्ला बोल्ने भन्दा घुसघुसे मान्छे चाहिँ डेन्जर हुन्छ अरे नि त, होइन?
हो। त्यो चाहिँ हो, घुसघुसेसँग हामी सकिँदैन।
होइन, अगाडिबाट सिधै लड्नु आयो भने बरु केही प्रतिकार गर्न सकियो, पछाडिबाट झुकेर हान्नेको त के भर, होइन?
तर हजुर हजुर, त्यो त त्यो चोर गोरु भन्थ्यो गाउँमा, पछाडि हानेर लडाइदियो।
चोर तरिकाले हान्ने त किन आफू अगाडि हिँडेको नि पछाडिबाट आएर प्रहार गर्छ भने होइन, त्यो त घुसघुसे मान्छेको त पछाडिबाट प्रहार गर्ने हुन्छ नि।
हजुर, घुसघुसे, हजुर, त्यो चाहिँ डेन्जर हो।
अब फ्रेङ्कली बोल्ने भने त हर्क साम्पाङ जस्तो उसले मनमा पाप राख्दैन, अगाडि जस्तो ब्रङ बोलिहाल्छ, तर नबोल्ने घुसघुसे मान्छे, यी भयभरको अधिकांश नेताहरू घुसघुसे छन् होइन, बोल्दैन।
हजुर हजुर,
अनि तपाईँको कहाँनिर चाहिँ फल्नालाई भसाउन सकिन्छ, कहाँनिर फल्नालाई डुबाउन सकिन्छ, कहाँनिर फल्नालाई चाहिँ बिगार्न सकिन्छ भनेर दाउ हेरी हेरी तपाईँको प्रहार गर्छन्।
गर्छन्, त्यो चाहिँ धेरै डेन्जर।
त्यस्तामा त डेन्जर हुन्छ नि, होइन र?
मैले त्यो केही भोगेको पनि छु। आजभन्दा पहिला केही अब सरकारी कर्मचारी अर्थात् अब त्यस्तै जनप्रतिनिधिसँग भेट भयो र केही साङ्गीतिक काम गरौँ भनेको थिएँ। हुन्छ, एकदम उहाँले मलाई उत्साह दिनुभयो कि अहिले भइहाल्छ, अहिले नै म दिइहाल्छु, सबै कुरा मेरै हातमा छ, म त्यसो फुत्त हालिदिनु मात्रै बाँकी जस्तो कुरा गर्नुभयो। अनि म गएँ धाएँ, मेरो कति खर्च भयो है, लास्टमा त्यो काम भएन। तर पछिल्लो समयमा फेरि म त्यस्तै ठाउँमा पुगेँ जहाँ 10 मिनट 20 मिनटभित्रमा उनीहरूले दिनुपर्ने बजेट चाहिँ दिइहाल्नुभयो क्या, उहाँले बोल्नु भएन।
ए
त्यस कारणले उहाँले अहिले पनि मलाई यति मिठो भेट्ने बित्तिकै हो खुसीजी तपाईँ चाहिन्छ, तपाईँले मलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ, तर मैले त्यो पहिलाको छाप छ, उहाँ मिठो बोल्नुहुन्छ तर काम गर्नुहुन्न।
ए
त्यस कारणले मिठो बोलेर काम नगर्ने भन्दाखेरि बरु तितो बोलेर काम गर्ने मान्छे मनपर्छ।
होइन, तपाईँको औषधि बिरालै गुलियो हुन्छ।
हो, त्यो बच्चालाई खुवाउने मात्रै गुलियो हुन्छ।
औषधिको गुण भनेको प्रायः तितो नै हुन्छ, प्रायः तितो नै हुन्छ, तर त्यो औषधिले रोक्ने पार्छ, किनभने गुलियो चिजले बरु तपाईँको धेरै कुरा चिनी रोग बढाउँछ, हरेक कुरा हुनसक्छ।
हजुर हजुर, हो, हजुर,
यो जेरी धेरै खायो भने, चिनी धेरै खायो भने त्यसले रोग निम्त्याउँछ होइन।
हो,
जेरी, चिनीहरू, सक्खर अथवा उखु जे कुनै गुलियो चिजले मात्रा बढी भयो भने, तर तितो टरो चिज चाहिँ तिते करेला हुन्छ नि एउटा हामीसँग होइन, तिते करेलाले तपाईँको औषधि।
हजुर हजुर हजुर, औषधि हो।
हजुर,
म पनि अलिकति खरो खालकै बोल्नु नजान्ने मान्छे भएर पनि उहाँसँगको त्यो भावहरू भावना साह्रै मिल्छ भनौँ न।
काम चाहिँ के के देख्नुभयो त उहाँले? धेरै भन्दा काम के गर्यो हर्क साम्पाङले भनिराखेका छन् त आज।
धरान मात्रै होइन, देशलाई परिवर्तन गरिराख्नु भएको छ। देशका हरेक जनताको मन मस्तिष्कमा चाहिँ उहाँले एउटा परिवर्तन गराइराख्नु भएको छ। परिश्रम गर्ने कुराहरू, श्रम गर्ने कुराहरू, अनि देशको लागि अब हामीले खालि विदेशबाट ल्याएर बजेट, विदेशको मात्रै भरोसा गर्नुहुन्न, हामी आफै गर्न सकिन्छ भन्ने एउटा प्रतिनिधित्व, एउटा जनप्रतिनिधिबाट चाहिँ उहाँले यो प्रकारको एउटा संस्कार खडा गर्नुभएको छ। यो चाहिँ सबैभन्दा ठुलो हामीलाई चाहिने संस्कार हो, संस्कार चाहिन्छ। हामी खालि मागेर यति आउँछ यति खान्छु भन्दाखेरि पनि हामी आफै गर्न सकिँदो रहेछ। किनभने हिजो अस्ति चाहिँ तपाईँको त्यो लकडाउन लागेको बेलामा मान्छेले आफ्नो आफ्नो गाउँमा गएर आफै बनाएर खाए, पकाएर खाए होइन, बाहिरको त्यति भरोसा गरेन। त्यस कारणले हामीले सकिन्छ भने एउटा त्यो पनि हो उदाहरण। अर्को मुख्य उदाहरण चाहिँ अब अहिले उहाँले देखाउनु भएको छ, त्यो नै पहिलो एउटा संस्कार बनाएर जानुभएको छ। यो सधैँ सधैँ यस्तै रहोस् भन्न चाहन्छु म।
अब हर्क साम्पाङ सँगसँगै चुनाव जितेर आएका अन्य पालिकाका प्रमुखहरू के गर्दैछन्, उहाँले के के गर्नुभयो, तर हर्क साम्पाङले धेरै परिणाम देखाउनु भएको छ। सरकारी बजेट कम छ, जस्तै काठमाडौँ महानगरपालिकाकै कुरा गर्ने हो भने पनि बालेन शाहसँग तपाईँको 25.5 अरबको बजेट छ।
हजुर
धरानमा हर्क साम्पाङसँग पुग नपुग 1.5 अरबको बजेट छ होइन।
हजुर,
बजेटै नभए पनि धरानमा विकास भइरहेको छ त्यही अनुसारले होइन।
काम भइरहेछ। हजुर हजुर
होला काठमाडौँ जति विकास छैन धरान पक्कै पनि, तर त्यो विकास त भइरहेको छ नि बजेट बिना पनि।
हजुर हजुर
तर 25.5 अरब बजेट बोकेर बालेन शाहले के गरेर काठमाडौँ भनेर पनि प्रश्न उठाइराखेको छ कि तपाईँ काठमाडौँमै हुनुहुन्छ, यो कसरी लिनुभएको छ यो कुराहरूलाई चाहिँ?
हजुर। अब उहाँको अलिकति सिस्टम फरक छ हाम्रो बालेन शाहज्यूको।
कसको ए कस्तो के छ उहाँ चाहिँ बाजी कस्तो?
त्यो अलिअलि अब साधारण तौरले हेर्दाखेरि तानाशाही जस्तो पनि देखिने, तर गर्नुपर्ने विकास त गरिरहनु भएको छ,
होइन कतिले खोपीको महाराज भन्छ, कतिले चाहिँ
गर्ने होला, तर गर्ने कामहरू केही कुरा त राम्रो गरिरहनु भएको छ।
के के गर्नुभएको छ उहाँले विकास? तपाईँ काठमाडौँ हुनुहुन्छ, के के देख्नु भएको छ?
त्यति धेरै उहाँको त्यो काम गरेको ठाउँमा पुगेको पनि छुइनँ, फेरि म हिँड्दै गर्दाखेरि भेट्दिनँ।
फेरि तपाईँले विकास गरेको छ भन्नुहुन्छ, फेरि देखेको छैन पनि भन्नुहुन्छ, विकास गरेर पुगेको छैन भन्नुहुन्छ।
के यसो बाटोहरू ठुलो बनाएको के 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 चाहिँ अब राम्रै लाग्यो।
तपाईँले होइन बाटो ठुलो बनाएको सुन्ने, अरूले भनेको सुन्ने हो कि तपाईँले देख्नुभयो?
त्यो पुगेको चाहिँ त्यो कहीँ बाटो हिँड्दा नि मैले त्यो चाहिँ भेटेको छुइनँ।
कहाँ ठुलो बनाउनु भएको छ बालेनले?
खोइ कहाँ बनाउनु भयो सुनेको यो चाहिँ होइन।
न्यु रोडको त्यो रोडको उमा अलिकति केही बढाउनु हो, त्यो के अरे फुटपाथ अलिकति त्यो न्यु रोडमा थोरै राम्रो बनाउनु हो, त्यो कुरा गर्नुभयो होला।
पार्किङहरू फुटपाथ, हजुर पार्किङहरू पनि भित्र भयो भन्ने कुरा भए, तर मैले चाहिँ कहिल्यै भेटिनँ, काठमाडौँ बस्ने भेटेको छुइनँ, देखेको छुइनँ। त्यसका
होइन बालेनले विकास गर्यो गर्यो धेरै गर्यो भन्छन्, तपाईँ काठमाडौँ यतिका वर्षदेखि काठमाडौँ बसेर आउनु भएको छ अनि तपाईँले भन्नुभयो अहिले भर्खर मैले बाटो ठुलो बनाउनु भयो भन्नुभयो, फेरि कहाँ कुन ठाउँको भन्दाखेरि देखेको छैन भन्नुहुन्छ, खालि सुनेको कुरा भन्नु रहेछ।
मैले त्यो त सुनेकै हो होइन।
धरान गएर हेर्नुभयो नि तपाईँले
धरान चाहिँ गएर सम्पाकमा गएँ, फोटो खिचेर भिडियो खिचेर ल्याएको छु, हेरेँ बसेँ होइन।
होइन? श्रम पार्क पनि तपाईँको यो वाइवात यो कामना काजको यो पार्क बनायो भनेर धेरै कुरा काट्छ के तपाईँले त्यो कामना काजको लागेको पार्क
त्यहाँबाट करोडौँ उहाँले त्यहाँबाट चाहिँ नगरलाई फाइदा लिइराख्नु भएको छ। त्यो काम लिइराख्नु भएको नि त त्यहाँबाट आइरहेछ।
होइन 1.5 करोड वर्षमा 1.5 करोड राजस्व नगरपालिकाले आयो त्यो पार्कबाट।
त्यो त काम नकाजको हुँदै भएन। अर्को त्यो कुरा एउटा कुरो चाहिँ भावनासँग जोडिएको छ त्यो ठाउँ। त्यहाँनिर चाहिँ तपाईँको हामी चाहिँ मैले चाहिँ हिलैबाट बोकेको नुन चामल, तर त्यहाँ चाहिँ धरानबाट बोक्नेहरू हाम्रो बुवाहरूसँग कुरा गर्दाखेरि पनि त्यही बाटो हिँड्थ्यौँ भनेर त्यो बाटो गयो भने उनीहरू अहिले पनि भावुक हुन्छ, उस्तै मन कमलो भएको मान्छे रुन्छन् पनि।
त्यहाँ
त्यस कारणले त्यो बाटोलाई र त्यो पहिलाको कुरालाई सम्झनाको लागि बनाएको र जुन पहिलाको मानिसहरू त्यो पहिलाको इतिहास खोज्ने मान्छे छ, त्यो ठाउँ देख्दै गर्वले फुल्छ, उनी आँसु झार्छ क्या।
हो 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 त है,
त्यो काम नकाजको कुरै होइन त्यो त पहिलाको।
त्यो त एक प्रकारको म्युजियम जस्तो
त्यस कारणले दार्शनिक काम गरेको छ हर्क साम्पाङले, म त्यही भन्न चाहन्छु।
है, यो बडो गजबको छ पार्क।
हजुर, मेयर साहबको सबै लक्ष्य दर्शन चाहिँ एउटा दार्शनिक तरिकाले गर्नुभएको छ।
तर माओवादीको कार्यकर्ता त आज हर्केले यस्तो गर उस्तो गर, हर्के ठिक छैन भन्छ त। विशेष गरी योभन्दा अगाडि त तपाईँको थुप्रै थुप्रैसँग उहाँ जुझ्नुभयो होइन, सुरुमा एमालेसँग जुझ्नुभयो, पछाडि काङ्ग्रेससँग जुझ्नुभयो, काङ्ग्रेसको त्यो मिन विश्वकर्माहरूसँग होइन एकदम त्यो भनाभन जस्तै भयो सामाजिक सञ्जालमा।
हजुर हजुर
अनि त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सँग पनि सामाजिक सञ्जालमा भनाभन विरोध गरागर भयो होइन।
हजुर।
अहिले चाहिँ माओवादीसँग चलिरहेको छ उहाँको। तर फेरि माओवादीका केही साथीहरूले के भन्छन् भन्दाखेरि हर्क साम्पाङले कुनै पार्टीको विरोध गर्दैन, खालि माओवादीको मात्रै विरोध गर्छ भनेर भनिराखेका छन्। विशेष गरी हाम्रो गायक तथा सङ्गीतकार खबिराज राई होइन, उहाँ चाहिँ तपाईँको माओवादीलाई हर्कले विरोध गर्ने होइन, उहाँले अरू पार्टीलाई केही भन्नुहुन्न, माओवादीलाई विरोध गर्ने भनेर भनेको देखिन्छ सामाजिक सञ्जालमा। साँच्चै के उहाँले माओवादीलाई मात्रै विरोध गरिराखेको छ हो तपाईँलाई त्यो लाग्छ?
अब यो चाहिँ उहाँ नगरमा पूर्वमा रहनु भएको छ र विकास गरिराख्नु भएको छ। नजर धेरै पार्टीहरूको परेको होला त्यो ठाउँको लागि पनि, तर विकास गर्ने कुरामा सहयोग छैन। त्यस कारणले सहयोग नगरेको एक चाहिँ उहाँलाई त्यो दुखेसो होला। अरू कुरा चाहिँ उहाँले पहिला नै भन्नुहुन्थ्यो नेपालमै छ है धरान सहर पनि भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो,
त्यस कारणले नेपालमा छ है भन्ने अवगत गराउनको लागि त्यो पार्टीहरूलाई, माथि भन्ने पार्टीहरूलाई यसो चुस्सा चुस्सा तलबाट घरिघरि भाटा छिराएर म छु है धरान सहर पनि छ भन्ने कुरा अवगत गराएको जस्तो मात्रै लाग्छ।
घोचिरहेको होइन। त्यो त ठिक छ, त्यो ठिक छ।
हजुर
तर आज माओवादीका कतिपय कार्यकर्ता साथीहरूले माओवादीलाई मात्रै हर्कले गाली गर्छ, माओवादीको मात्रै विरोध गर्छ, अरू पार्टीले गर्दैन भन्छन्। तर उहाँलाई थाहा छ, हिजोको दिनमा तपाईँको सुरुमा नेकपा एमालेसँग त्यहाँकै गत चुनावमा उहाँकै प्रतिस्पर्धी हुनुहुन्थ्यो मन्जु भण्डारीहरूसँग पनि त्यो भयो, पछाडि अहिले पछि आएको छैन।
हजुर,
तपाईँको त्यसपछि आएर नेपाली काङ्ग्रेससँग पनि मजाले पर्यो, मिन विश्वकर्माहरू त्यहाँको तपाईँको त्यो वडा अध्यक्षहरूसँगै पनि होइन भनाभनै परेको सामाजिक सञ्जालमा होइन, एकअर्का विरोध गरागरै चर्कै परेको हो होइन।
पर्यो पर्यो। हजुर, यता गगन थापासँगै होइन।
उहाँले धेरै भन्नुभयो। तपाईँको त्यसपछि आएर राजसभासँग पनि उहाँले पटक पटक परेको छ होइन।
हजुर
त्यसपछि तपाईँको आएर अहिले मात्रै माओवादीसँग परेको, तर उहाँले चाहिँ अरू पार्टीले विरोध गर्दैन, माओवादी मात्रै विरोध गर्छ हर्क साम्पाङले भन्नुहुन्छ।
हजुर, म विरोध ठान्दिनँ। अब पार्टीले के भने मलाई विरोध गर भन्न पनि त्यो अलिकति नभन्दा नि राम्रो, किनभने एउटा अभिभावक सम्झेर उहाँले दुखेसो गरेको हो भन्न चाहन्छु।
ठिक छ। अब तपाईँलाई के लाग्छ, यी पार्टीहरूले विकास गर्ने हो भने होइन, तपाईँको 2007 सालमा प्रजातन्त्रको स्थापना भयो, त्यो सबैले पढेकै हो होइन।
हजुर हजुर
104 वर्षे जाने राणा शासनको अन्त्य पछाडि 2007 सालमा प्रजातन्त्र भयो। त्यसपछि तपाईँको 17 साल, 36 साल, 46 साल, 62 63को आन्दोलन थुप्रै थुप्रै पटकहरू यहाँ आन्दोलन भएको छ।
हजुर
7 साल पछाडि तपाईँको निरङ्कुश एउटा तानाशाह जस्तो होइन निर्दलीय व्यवस्थाको सुरुवात भयो।
हजुर
30 वर्षे पञ्चायती व्यवस्था चल्यो, त्यो पनि छोडिदिउँ। 46 सालमा जनआन्दोलन भयो होइन।
हजुर
त्यसपछि एउटा आएको परिवर्तनले तपाईँको फेरि 62 63 पछाडि त जनताकै हातमा तपाईँको सत्ता आएको छ, डाँडीपुन्यु आएको छ।
हजुर हजुर,
अब 62 सालदेखि नै 63 सालदेखि नै यता हिसाब गर्ने हो भने पनि होइन झन्डै झन्डै तपाईँको 19-20 वर्ष पुग्यो नि।
पुग्यो।
यो 19-20 वर्षमा यो दलहरूले विकास गर्ने हो भने त यो देश गर्नुपर्ने नि। हर्क साम्पाङले 3 वर्षमा धरान त्यतिको प्रगति गरेर देखाउँछ भने होइन, नेपालैभरि दलका उम्मेदवारहरूले जितिरहँदाखेरि यो देश विकास गर्ने, देशलाई प्रगति गर्ने, देश विकास गर्ने, जनतालाई सुशासन दिने, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका पूर्वाधार विकास गर्ने हो भने यो करिब करिब 20 वर्षमा किन गरेन?
हजुर
आज त समस्या जिउको त्यो छ त होइन। कहीँ कहीँ तपाईँको त्यो कुखुरा भुतभुते खेले जस्तो चाहिँ कच्ची रोड डोजरले जताततै चाहिँ भत्काएको छ होइन, त्यो पिच हुन सकेको छैन, ग्राभेल हुन सकेको छैन।
हजुर हजुर
त्यो पनि आफ्नो स्रोत साधनले होइन, विदेशबाट ऋण मागेर ल्यायो। अनि त्यो विदेशबाट मागेर ल्याएको ऋण पनि आधी जति चाहिँ कप्ला कुप्लुको खायो छेरपाटे चलिन्जेल, अनि आधीले तपाईँको ठेकदार दियो, ठेकदारले पनि सेटिङ मिलाइन्जेल कति के कति खान्छन्, अनि तल काम गर्नेलाई यति दिन्छ, अनि कम गुणस्तरीय सामान प्रयोग गरेर चाहिँ विकास गरे जस्तो गर्छ।
हजुर हजुर।
अनि खै त भयो, यो 20 वर्ष अन्तरालमा किन भएन? यो दलहरूले विकास गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब देशमा परिवर्तन त आएकै हो र ल्याएको पनि हो।
होइन, व्यवस्था फेरियो, अवस्था फेरिएन भन्छ क्या।
व्यवस्था अब अवस्था पनि कति कुरा चाहिँ गरि नै रहेछन्, तर के छ साङ्गठिक रूपमा भएपछि यो यहाँ चाहिँ यसो म अब राजनीतिक पार्टीमा भित्र पसेर त्यहाँनिर सदस्यतामा रहेर त्यो सबै ज्ञान चाहिँ मलाई थाहा छैन, तर मैले यस्तो देखेको देख्दाखेरि चाहिँ एउटा सङ्गठित रूपमा अघि बढ्नको लागि चाहिँ अब त्यहाँ भागबण्डका कुराहरू, त्यहाँ आफ्नो मान्छेका कुराहरू देखिँदो रहेछ जस्तो लाग्छ। अब कति ठाउँ म पनि कहिले कहिले अब कलाकार भएको कारणले कलाकारिताको हिसाबमा आर्थिक सहयोगहरूको लागि गीत सङ्गीतको विषयमा कुरा राख्दाखेरि पनि त्यहाँ आफ्नो मान्छे छ भने तुरुन्त भइजाने है, आफ्नो छैन नहुने त्यो कुराहरू बातमा हामीले पनि अलिअलि दुःख भोगेका छौँ। त्यस कारणले यो सङ्गठनमा रहेर यो पार्टीमा रहेर गर्दाखेरि सबै आइपुग्दैन। र अब नीति पनि के छ भने हाम्रो नेपालमा अब कसरी कतातिर कसलाई कति के भन्ने त्यो खालको नीति छ, कति ल्याउने कति खाने कसलाई माग्ने भन्ने कुराहरू, आफूलाई भर्ने आफ्नो पनि बाटो बनाउने ती सबै कुरा। अनि जनतालाई पनि त्यही खालको बाटो देखाउँछ, तँलाई यस्तो दिन्छु मलाई भोट they भनेरै सुरुमा गर्छ। त्यस कारणले उसलाई पहिला जनतालाई पनि पहिला खर्च गर्छ, आफू पनि उठाउँछन्, एउटा संस्कारै भइसक्यो। त्यस कारणले पार्टी त आउला अरू पनि, तर पार्टी आए पनि अहिलेको हर्क साम्पाङको व्यवस्था हर्क साम्पाङको नीति जस्तो भएर लगाऊ भने चाहिँ हुन्छ, तर भ्रष्टाचार राखेर गर भने चाहिँ अहिले नै छैन र भोलि पनि हुँदैन।
हुँदैन।
हजुर।
हुन्छ, यति बेला हामी एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ।
डोकोमा ढुङ्गा बोकेर, डोकोमा ढुङ्गा बोकेर, माटोमा माया रोपेर, माटोकै माया बोकेर, खोला र जङ्गलमा उफ्रिँदै, भिर र पाखामा फक्रिँदै, खोला र जङ्गलमा उफ्रिँदै, भिर र पाखामा फक्रिँदै, फुल्दैछ फुल बास्ना छाई, सम्पिता हर्क साम्पाङ राई, सम्पिता हर्क साम्पाङ राई। धन्यवाद।
पक्कै पनि यो भर्खरै यो सार्वजनिक भएको गीत होइन त, तपाईँले यो आफ्नै युट्युब च्यानलमा सार्वजनिक गर्नुभएको छ।
हजुर हजुर, थामे म्युजिकबाट। हजुर
यो भर्खर हिजो मात्रै सार्वजनिक गर्नुभयो क्यारे।
हजुर हजुर
प्रतिक्रिया राम्रो पाइरहनु भएको छ, फिडब्याक राम्रो पाइरहनु भएको छ होइन?
हजुर, बटुल्दैछु भर्खर।
योभन्दा अगाडि तपाईँले माननीय सुदन किराँतीको पनि गीत बनाउनु भएको थियो क्यारे होइन?
हजुर हजुर,
त्यो बाहिर आयो?
आयो त्यो राम्रो एउटा, त्यसले पनि मलाई उत्साह दिएको थियो।
आयो है? ए
लगभग 2,45,000-50 हजार जतिले हेरिदिनु भएको छ र उहाँ कुनै कुनै ठाउँ जाँदा चाहिँ त्यो गीत बजाएको नै हामीले सुन्यौँ र त्यतिमै अब म धन्यवादी भएको छु।
ए अब माननीय सुदन किराँती र मेयर हर्क साम्पाङ बिचमा पनि मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिन्छ होइन, बेला बेलामा स्टार्टर लेखालेखी गर्नुहुन्छ, तर राजनीति हो, राजनीतिक भाषामा त्यो चलिरहन्छ।
हजुर,
तर स्वयं सुदन किराँतीले पनि हर्क साम्पाङलाई यस्तो यस्तो भनेको पाइँदैन होइन, हर्क त्यो, तर हर्क साम्पाङको निकटका कार्यकर्ताहरूले चाहिँ होइन हर्क साम्पाङको हर्के भन्दै होइन विरोध गरेको पाइन्छ।
उहाँ त दाजुभाइ हुन्। हजुर हजुर
यसपालि तपाईँको धरानमा खानेपानीको बजेट हर्क साम्पाङले लिन मानिरहेको छैन, तपाईँले यो थाहा छ तपाईँलाई?
हजुर हजुर हजुर।
के लाग्छ, हर्क साम्पाङले नलिँदा ठिक गर्ला या लिँदा ठिक होला?
अब उहाँको त्यो पक्षमा चाहिँ म समर्थन छु, नलिएको पक्षमा। किन भन्दाखेरि अब हाम्रो नेपालमा के संस्कार छ भने दोष अर्कालाई दिने एउटा भनाइ छ, धान खाने मुसो अनि चोट पार्ने भ्याउता।
चोटपानी भ्याएको त।
अनि के गर्छन् भने हरेक सहयोग र ऋण चाहिँ विदेशबाट लिन्छ, अनि कसैलाई हेप्नु पऱ्यो भने डलरे विदेशी, विदेशको खाने इत्यादि यस्तै छैन, विभिन्न कुरा चाहिँ बाहिरकै अनि बाहिरी देशको हस्तक्षेप भन्छन्, अनि माग्ने आफै माग्ने, अनि हस्तक्षेप गराइ माग्ने, शोषण गराइ माग्ने आफै, पछि अनि कसैलाई चाहिँ डाउन गर्नु पऱ्यो, कसैलाई चाहिँ खसाल्नु पऱ्यो, दोष दिनु पऱ्यो भने फेरि त्यही विदेशी वैदेशी विदेशीको कुराहरू ल्याउने, यो खालको रणनीति भएको कारणले बरु यो कसैबाट लिएन भने होइन। आज हामीलाई चाहिँ तपाईँको जनजाति बनाएका छन्, अनि हामीलाई त्यहाँ त्यो एउटा त्यही एरियामा हामीलाई भुलाइरहेको छन्, अनि हामीले त्यहाँबाट पनि सहयोग आउँछ, त्यो पनि विदेशबाटै आउँछ, अनि त्यही जनजातिको हामी नाम लिएर हामी सहयोग थाप्छौँ, खान्छौँ, अनि त्यहाँदेखिको त्यहीँ एउटा चाहिँ अर्को मान्छे आयो भने त्यसलाई फेरि उसको त्यो त्यहाँ सङ्गठनको पद खाइदिएलाई भनेर त चाहिँ अर्को मान्छेले चलाएको विदेशी हस्तक्षेप भनेर फेरि त्यसलाई विरोध गरेछ, आफू आफै लडाइँ गरिरहेछ, अनि आफैले माग्छ अनि त्यही मागेको कुरालाई आफै फेरि अर्कोलाई चाहिँ दोष दिन्छ, आफू खान्छ। त्यस कारणले यो गर्नुभन्दा बरु आफ्नै परिश्रमले गर्दा पनि हुने रहेछ।
होइन, तपाईँको यस्तो क्या, जस्तै त्यहाँ लागत भनेको करिब करिब 6 अर्ब अनुमानित भनिएको छ होइन, 6 अर्ब जति।
हजुर
अब दिन्छ 4 करोड यहाँबाट होइन, डिमान्ड छ 6 अर्बको, बजेट दिन्छ 4 करोडको होइन।
हजुर हजुर। अनि उनीहरूले विदेशसँग लिन्छ, कति लिएको छ विदेशसँग
होइन, तपाईँको त्यसमा के छ भने एडिबीसँग 50 अर्ब ऋण लिएको छ नेपाल सरकारले।
लिन्छ लिन्छ।
त्यो 50 अर्ब ऋण लिएको मध्येबाट 6 अर्ब चाहिँ धरानमा छुट्याउने, त्यो पनि तपाईँको ल ऋणै भए पनि एकै वर्षमा झ्याम्मैले 6 अर्ब लगेर फालिदियोस् न बोरामा लगेर होइन, ल पानीले खुवा भनेर 6 अर्ब फाले भए फाल्टो कुरो हुन्थ्यो।
हजुर, हो हो हो
अब बहुवर्षीय योजना छ, अहिलेको तपाईँको खानेपानी मन्त्री अर्को साल रहन्छ रहँदैन, अर्को आउने मन्त्रीले फेरि बजेट छुट्याउँछ छुट्याउँदैन होइन।
र हो
अब फेरि तपाईँको दोस्रो मेलम्ची बन्न सक्छ, त्यो तपाईँको 30 वर्ष तपाईँको चाहिँ त्यहाँ चाहिँ मेलम्ची पानी ल्याउने कुरा चाहिँ 30 वर्ष पुगिसक्यो, सुरुवात भएको 30 वर्ष करिब करिब पुग्न लाग्यो, अझै पुरा भएको छैन।
भन्न सक्छ। हो हो
फेरि तपाईँको 30 वर्षै जाँदा त धरानको खानेपानी पनि, अनि ऋण चाहिँ बढेको बढेकै, बढाएको बढाएकै होइन।
हो, बढे
चाहे धरानले ऋण बोकोस्, चाहे तपाईँको काठमाडौँवासीले ऋण बोकोस्, सारा नेपालीको थाप्लोमा आइपर्छ नि त्यो त होइन।
कुनै हजुर हजुर
अब फेरि कतिपयको बुझाइ के छ भन्दाखेरि सरकारले लिने ऋण हो, हामीले जनताले के को टाउको दुखाइ भन्छ। उहाँहरू जस्तो नबुझ्ने मान्छे गोबर स्वाटहरू तपाईँको सरकारले बोक्ने ऋण होइन नि त्यो त। त्यो के भन्छ भने सरकारले ऋण काट्छ तर तिर्नुपर्छ जनताले हो।
हो
कसरी तिर्नुपर्छ? जनताबाट राजस्व वृद्धि गर्छ, राजस्व उठाउँछ होइन, हरेक ठाउँमा कर उठाउँछ, अनि कर हरेक पाइला पाइलामा जनताबाट कर तिरेर तपाईँ 1 लिटर पेट्रोल किन्नुहुन्छ त्यहाँ पनि करै तिर्नुपर्छ, तपाईँको त्यहाँनिर पिसाब फेर्नु जान्छ त्यो करै तिर्नुपर्छ, तपाईँ एक किलो चामल किन्नुहुन्छ त्यहाँ पनि करै तिर्नुपर्छ तपाईँले होइन।
हजुर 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 त्यो तिर्नुपर्छ। हो
तपाईँको कोठा भाडा तिर्नुहुन्छ, कोठा भाडा बापत पनि तपाईँको सरकारलाई कर तिर्नुपर्ने हुन्छ होइन।
हो,
तपाईँले एउटा कपडा किन्नुहुन्छ त्यहाँ पनि करै तिर्नुहुन्छ। तपाईँ एउटा बाइक कुदाउनुहुन्छ वर्षमा तपाईँको 7-8 हजार कर तिर्नुपर्छ। 160देखि 250 भन्दा सम्मको बाइकको पनि वर्षमा 8,000 9,000 त त्यो तिर्नै पर्छ।
त्यो पर्छ पर्छ। तेलको तिर्नु पर्यो कर, किन्दा किन्नु पर्यो, एक पाठ पूर्जा किन त्यसैको तिर्नुपर्छ, रोडको तिर्नुपर्छ।
होइन, लिटर लिटरको तेल त एक एक लिटरको तिर्नुपर्छ। तपाईँको यति धेरै तपाईँको राजस्व बढाएर अनि त्योबाट जम्मा गरेर ऋण तिर्ने हो।
हजुर
अब तपाईँको सरकारलाई ऋण छैन भने होइन, सरकार धनी भयो भने, कसैलाई ऋण तिर्नु छैन भने, सरकार धनी भयो भने तपाईँको जनतालाई राजस्व छुट हुन्छ।
हो
जनतालाई राजस्व छुट हुनु भनेको त तपाईँ हामीलाई छुट हुने हो, तपाईँ हामीलाई सेवा सुविधा पुग्नु हो नि।
हो नि, सहुलियत हो
तर यी गोबर स्वाटहरू बुझ्दैन, तपाईँ के भन्छ भने सरकारलाई ऋण हो, हामी जनताले के कटाएको दुखाइ भन्छन् नि।
हो।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यसमा चाहिँ कहिले कहिले त्यो संसदमा त्यो मन्त्रीहरू माननीयहरू बोलेको देख्दाखेरि, नेपाली बोल्नु नजान्दाखेरि म पनि मन्त्री हुने रहेछु भन्ने मलाई साहस आउँछ, पहिलो कुरो होइन। दोस्रो कुरो म मन्त्री भएँ भने कल्पना है मेरो एउटा, भयो भने यो देशलाई कुनै ऋण माग्नु नपर्ने छ भन्ने मैले देखेको छु। अहिले तपाईँले बाइकको कुरा गर्नुभयो, 1 लिटर तेलमा पाठ पूजा फेर्दा किन्दा हामीले कर तिर्नुपर्ने है, त्यसपछि तपाईँको बाटोमा कुदाएको, त्यसपछि कहीँ कहाँ गएर त्यहाँ पनि तिर्नुपर्छ। भनेपछि तपाईँको एउटा रासन खाद्यान्न सामानमै नेपालमा चाहिँ दिनको करोड चाहिँ तपाईँको चाहिँ कर उठ्दो रहेछ, सिमानाबाट त्यति उठ्छ हेर्नुहोस् है, तपाईँको जडीबुटीबाट त्यति उठ्छ हेर्नुहोस् है, विभिन्न ठाउँ तपाईँको हामीले चाहिँ के छ, हामी मानिसले चाहिँ जन्मिँदा नै सरकारलाई कर तिर्दो रहेछौँ। छोराको चाहिँ नाम दर्ता गर्नु जाँदा 500 रुपियाँ लियो, अनि मर्दा पनि फेरि तिर्नु पर्दो रहेछ। जन्मिँदा, मर्दा, बिहे गर्दा, खाँदा, ऊ गर्दा, टोइलेट जाँदा, टोइलेट आउँदा तपाईँको टोइलेट जाने सरकारी उसको नि कर जान्छ।
हो।
भनेपछि मेरो विचारमा चाहिँ खास ऋण लिनु नपर्ने छ, यहाँ त खरबौँ खरबौँ दिनमा आउँदैछ पैसा, सिमानाबाट त्यति आउने। त्यस कारणले ती फेरि अब जनतालाई चाहिँ श्रममा लाने, जनताबाट चाहिँ विभिन्न त्यो पाटो बनाएर चाहिँ सरकारलाई सहयोग हुने कामहरू, आर्थिक तथा भौतिक कुराहरू अनि पारिश्रमिक अर्थात् यो श्रमका कुराहरू यी गरायो भने मलाई लाग्छ नेपाल यति धनी हुँदैन। तीमाथि नेपालले आफै चाहिँ तपाईँको चाहिँ कल कारखाना खोल्ने, नेपालमा विभिन्न तपाईँको फलम खाने उखाने चाहिँ अझै चलाउने यी गराउने पर्दैन। त्यस कारणले यो देशले यो अहिलेको राजनीतिले गर्ने कुरो चाहिँ अब यिनीहरूको जरैदेखि उखेलेर फुत्तै फालेर अब दर्शन योजना लक्ष्य भएको र गर्छु भन्ने सामर्थ्य शक्ति भएको नयाँ मान्छे र नयाँ पुस्ता आउनुपर्छ। पुराना पुस्ता पुराना सोच विचार बोकेको मान्छेले अब यो देशलाई केही गर्दैन। ऊ आउँछ जतिवटा खोइ जोगी आए पनि कानै चिरेको भनेको मात्रै हुन्छ। त्यस कारणले नयाँ पुस्ता नआउन्जेलसम्म नयाँ भावना र योजना भएको र त्यो सबै प्रकारको उनीहरू चाहिँ जसले चाहिँ के कमिसन खान्छ, यो कमिसनवादीहरू चाहिँ नहटुन्जेलसम्म देशलाई परिवर्तन आउँदैन। त्यसैले देशलाई ऋण नबनाई पनि जनताले देश चाहिँ परिवर्तन गर्न अथवा देशलाई विकास गर्न सक्छ।
भनेपछि तपाईँको भनाइ पनि उही तपाईँको नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, समाजवादी, मधेसवादी यी दलहरूले देशमा विकास गर्न सक्दैन, गर्ने भए उहिले गरिसक्थे, अब पनि तपाईँको जनतामा भ्रम छर्न यिनीहरूले बाँकी राखेका छैन भन्ने नै हो।
यो अब उनीहरूले परिवर्तन भएर फेरि आफ्नो बाटो सुधार्यो भने त सक्छ, तर यसै गरेर चल्छ भन्नु भने चाहिँ यी सबै जरैबाट उखेलिनु आवश्यकता छ।
हो होइन, सुध्रिने भए गर्ने भए गरिसक्थे नि। तपाईँको 62 63 पछाडिको आन्दोलन पछाडि तपाईँको होइन झन्डै झन्डै 20 वर्ष त बित्यो त
हजुर हजुर, बित्यो बित्यो, केही गरेको हो त।
होइन। जहिले पनि तपाईँको सत्तामा पुनः हानथाप मात्रै होइन, प्रतिपक्षमा बस्नै सक्दैन होइन, सत्ता बिना त एकछिन बस्नै नसक्ने अवस्था भइरहेको छ होइन।
हजुर, सक्दैछ, काम गर्नै दिँदैन।
होइन, तपाईँको एउटाको प्रधानमन्त्री पद खुस्किन्छ, अनि दुई चार दिन दुई चार महिना बाहिर बस्छ, फेरि कसरी कुन तिकडम गरेर सत्तामा पुग्ने भनेर फेरि त्यहाँ लडाइँ सुरु भइहाल्छ।
त्यहाँ लडाइँ सुरु भइहाल्छ। अब अहिले हेर्नुहोस् न,
जनताको सेवा सुविधामा त चासो चिन्ता केही छैन।
केही छैन। म बसेको ठाउँमा अहिले लाइन दिनमा 1 घन्टा 2 घन्टा जान्छ। म तपाईँको एरेन्ज गर्ने मान्छे एरेन्ज गरिरहेको हुन्छु, भ्याट भ्याट जान्छ, 3-4 चोटि जान्छ। कहिले कहिले म त्यो क्र्यास भएर त्यो एरेन्ज एक दिनभरि गरेर एरेन्ज पनि जान्छ क्या।
जान्छ।
अब म त्यतिखेर यस्तो दुःख लाग्छ कि म गएर चाहिँ त्यो सिंहदरबार नाङ्गै बसौँ कि जस्तो लाग्छ क्या। किन मलाई सरकारले नाङ्गो बनायो, भोको बनायो, मैले परिवार पाल्नुपर्छ, छोराछोरी पाल्नुपर्छ, म एउटा लाइनको सुविधा पनि मलाई दिएन क्या।
हो हो।
कहिले त्यो चाहिँ क्र्याक भएर जान्छ, कहिले के हुन्छ, कहिले दिन सुतेर भनेर कतिखेर आउँछ होइन। त्यो आउनु त आउँछ, हाफ आउँछ, अस्ति आएछ हाई भोल्टेज आएछ र वाइफाईको त्यो राउटरै उडाइदियो र त्यस्तो भएर तपाईँको अहिलेसम्म जोड्नु सकेको छैन।
ए वाइफाईको राउटर उड्यो
हामीलाई कति दुःख छ भन्ने कुराहरू एउटा न एउटामा हाम्रो सरकारको चाहिँ कम्तीमा माया त होइन, दया पनि छैन कि भन्ने कहिले कहिले म एउटा जनता, यो देशको सन्तान हुँदाखेरि त्यो एउटा महसुस हुन्छ।
होइन। तपाईँको एमाले काङ्ग्रेसको गठबन्धन सरकारले त कुलमान घिसिङ असक्षम भए गर्न सकेन, हितेन्द्र देव साकेल चाहिँ राम्रो गर्छ अनि यो चाहिँ उपयुक्त हो होइन भनेर नै त्यो ठाउँमा ल्याएको हो नि। तर आज त त्यो देखिएन। यो बर्खा समयमा पनि यसरी दिनमा 5-6 पटक झ्याप झ्याप बत्ती जान्छ भने होइन, अब हिउँदोमा हालत के होला होइन।
देखिएन। हजुर
यिनीहरूले तपाईँको नियत बसै गरिराखेको छ। यदि प्राविधिक टेक्निकल चाहिँ इरोर हो भने, टेक्निकल चाहिँ समस्या हो भने तपाईँ यतिका वर्षसम्म होइन, यतिका महिनासम्म किन टेक्निकल मिलाउँदैन थियो होइन?
हजुर हजुर
आज त हरेक दिन तपाईँको बत्ती नगएको हुँदैन नि, दिनमा 5-6 पटक त बत्ती गइरहेको छ नि होइन।
हो हो
टेक्निकल इरोर हो भने मिलाउँथ्यो, समस्या समाधान भइसक्नु पर्ने हो।
हजुर
तर नियतवश यिनीहरूले बत्तीको लाइन काटिराखेको छ नि होइन र? त्यो त कुलमान घिसिङ हुँदाखेरि जाँदैन थियो त्यसरी बत्ती, न हुरी आउँदा जान्थ्यो न पानी आउँदा जान्थ्यो, भर झुकल आकाल झुकल कहिलेकाहीँ जान्थ्यो, तर यति धेरै जाँदैन थियो नि।
हजुर। अब पार्टीहरू जाँदैन थियो, जाँदैन थियो, जाँदैन थियो, कहिले गएको थिएन।
तर आज त त्यति धेरै गइरहेको छ। तपाईँले भन्नु कम्प्युटर जाने समस्या, मेरै त्यस्तो समस्या भइरहेको छ होइन।
हो हो, मेरो कसले किनिदिने, सरकारले किनिदिन्छ त।
अब हिउँदोमा के हालत होला थामीजी, हिउँदोमा चाहिँ के गर्ला? यो एमाले काङ्ग्रेसको गठबन्धन सरकारले त जनतालाई नाङ्गो बनाए भन्छन्।
म त यो यी सरकारहरूलाई यस्तो कुरो भन्छु म, तपाईँहरूले अब जनता नहेप्नुहोस्, एक दिन जहाँ भेट्यो त्यहीँ कुट्छ। त्यो मलाई यहाँ दुःख पर्दाखेरि म जहाँ भेट्यो त्यहीँ हान्छु, म ज्यान फाल्छु जस्तो लाग्छ क्या मलाई। किनभने अब कति दुःख गरेर सामान जोडेको छ, कुन दिन त्यो गइदियो भने के हुन्छ होइन। कहिले हाई भोल्टेज आउँछ, कहिले के आउँछ, कहिले गएकै गर्छ। त्यस कारणले अब जनताले कुट्छ मान्छे। त्यस कारणले तपाईँहरूको चेतना फर्किनु आवश्यकता छ र अब जनताको लागि गर्नुपर्छ। अब पनि हामीले आफ्नो लागि गर्नु हुँदैन, किनभने हामी एक दिन मर्छौँ नै, मान्छे मर्नको लागि जन्मेको। त्यस कारणले बाँचुन्जेल तपाईँले एउटा राम्रो सम्झना लायक कुरा गर्नु, काम गर्नुभयो भने सधैँ यो देशले सम्झिनेछ। तर तपाईँले यस्तो काम गर्नु, संसारले तपाईँलाई जहिले पनि र इतिहासले तपाईँलाई भिलेन बनाउनेछ। त्यसमा त भिलेन हुने कि हिरो हुने भन्ने कुरा चाहिँ याद गर्नु।
तपाईँको हातमा छ,
त्यत्रो पढेको, त्यत्रो नेता मन्त्री भएको, प्रधानमन्त्री भएको मान्छेले त्यति चाहिँ बुझ्न आवश्यकता छ। म एउटा साधारण व्यक्तिले म त्यति चाहिँ उहाँहरूलाई भन्नु, सानो मान्छे त्यति चाहिँ म भन्न चाहन्छु।
सानो मान्छेको त्यति कुरा। अब तपाईँ धरान जाँदै हुनुहुन्छ?
धरान अब यो गीत आउट भइसकेको छ, त्यहाँको अब चाहिँ वातावरण हेरेर राम्रो भयो भने हामी, म र गायक के अरे सन्देश विश्वकर्मा भाइ जाने चाहना छ। त्यहाँ गएर बेसार पनि यसो किनेर हामी ल्याउँछौँ, त्यहाँको बेसार चाख्नु ठुलो रहर छ।
ए जाने सोच चाहिँ छ।
अरू अरू पनि छ, त्यो त्यतिखेरै गरौँला।
त्यो त गीत त तपाईँले उहाँ धरान गएर प्रमोट गर्ने होला नि त, यो हाम्रो गीत हो सुनिदिनुहोस् हेर्नुहोस् भन्ने एक प्रकारको माहौल बनाउने होला।
हजुर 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 हजुर। अब मेरो साथले गर्दै
हर्क साम्पाङले भन्छ नि, हर्क साम्पाङले के भन्नुहुन्छ, आफ्नो विज्ञापन आफै गर्ने आजकलको जमानामा होइन, मेरो विज्ञापन अरू तपाईँले गरिदिन्छ भनेर आश गर्नु बेकार छ, अरूको विज्ञापन कसैले गरिदिँदैन होइन, आफ्नो विज्ञापन आफै गरेर हिँड्नुपर्छ होइन, यो अरूको आश गर्नु हुँदैन।
त्यो पनि हो, त्यो पनि हो। हजुर हो,
अन्त मेरो प्रचार प्रसार मेरो गुणगान अरूले गाइन्छ भनेर आश गर्नु व्यर्थ छ भन्छ नि, तर त तपाईँले प्रचार प्रसार गर्नु पर्यो।
हजुर हो। पर होइन, केही साथीहरूमा यसो देख्दा मैले सिक्नु चाहिँ सिक्दैछु। अब सोझो सोझो मान्छे, कतिले म यस्तो मान्छे हो, मलाई तपाईँले यो गर्नु भएन, देशले मान्नुपर्ने मान्छे, यो पद दिनुपर्ने मान्छे भन्दै गर्दाखेरि पछि साँच्चै नै उनीहरू त्यही पदमा पुगेको पनि हो। कलाकारी क्षेत्रमा त्यही नाम दिएर चाहिँ बोलाएको नि सुन्यो। त्यस कारणले कोही कोही माग्नु नै पर्ने रहेछ, भन्नु नै पर्ने रहेछ, आफै प्रचार पनि गर्नुपर्ने रहेछ होइन, आफ्नो योग्यता मान्छेलाई सुनाउनु पनि पर्ने रहेछ। त्यो हर्क साम्पाङ मेयरज्यूले भनेको कुरा सही हो, त्यो चाहिन्छ, चाहिने नै रहेछ।
थुप्रै थुप्रै गीतहरू गर्नुभएको छ तपाईँले पनि त, थुप्रै थुप्रै गीतहरू गर्नुभएको छ।
लुकाएर राख्यो भने कसैले नदेख्न सक्यो। धेरै गीत निकालियो, धेरै। अब हाम्रो थामी समुदायको चाहिँ पहिलो एउटा राष्ट्रिय स्तरको सङ्गीतकारको माहौल, राष्ट्रिय कलाकारसँग पहिलो सहकार्य गर्ने बाटो चाहिँ मैले नै बनाएँ र त्यो सङ्घर्षमा अब अघि बढिरहेको छु अझै।
हुन्छ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।